ओके, उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते, राधे राधे, जय श्रीराम। सबैजनालाई एकमुष्ट मैले कमान्डो क्लासमा, म्याथको कमान्डो क्लासमा उपस्थित सबैजनालाई एकमुष्ट मैले हार्दिक स्वागत गरेँ। हाम्रो आज कतिौँ सेट हो साथी हो? चौथो सेट होला है। ल, चौथो सेटमा सम्पूर्ण साथीलाई फेरि पनि मैले हार्दिक स्वागत गरेँ। साथीहरूको आउने क्रममा जारी छ है, हामी बिस्तारै अगाडि बढ्छौँ र यी जति पनि प्रश्नहरू देखिराख्नु भएको छ सबै प्रश्न आधिकारिक लोकसेवामा सोध्न सक्ने, कतिपय प्रश्नहरू अलरेडी सोधिसकेका प्रश्नहरू रहेको छ विभिन्न क्षेत्रमा है। ल, अनि आजको क्वेसन, पहिलो क्वेसनले नै तपाईँहरूलाई गर्मी चाहिँ क्रिएट त पक्कै गर्यो होला। दोस्रो क्वेसनले पनि त्यस्तै गरेको होला होइन। तेस्रो चौथो क्वेसनले पनि त्यस्तै त्यस्तै गरेको होला। के छ साथी हो? पाँचौँ क्वेसनले पनि तपाईँहरूलाई आज गर्मी नै क्रिएट गरेको होला। छैठौँले त झन् तपाईँलाई के त गर्मी होइन, पुरै पसिना निकालिदिएको होला, हो कि होइन? ल, अब सबै क्वेसन एकदमै आधिकारिक रहेको छ, सबै हाम्रो लोकसेवामा अलरेडी सोधिसकेको प्रश्नहरू रहेको छ। के छ साथी हो? अगाडि बढौँ, लेख्नु सबैजना च्याट बक्समा, बढौँ अगाडि। खोइ साथीहरू त धेरै ढिला ढिला जोइन गर्नुहुन्छ त, के हो कुरा यार? तपाईँहरू आफ्नो साथीहरूलाई जानकारी गराउनु भएको छैन? यसलाई चाहिँ स्क्रिन रेकर्ड गरेर होइन, तपाईँहरू स्क्रिन रेकर्ड गरेर विभिन्न ग्रुपहरूमा सेयर गर्नु है, साथीहरूलाई जानकारी गराउनु न है, हुन्छ? स्क्रिन रेकर्ड गरेर फ्रीमा भइरहेछ हिँड होइन, आफ्नो भविष्य कमसेकम उज्यालो गर भनेर यसो ट्याग गर्नु न है। ल, अब अगाडि बढौँ, हुन्छ? हामी यति गरिरहेछौँ तपाईँहरूको लागि, यति त गर्नु पर्यो होइन साथी हो? ल, क्वेसन नम्बर 1 को एन्सर कति आयो? ल, क्वेसन नम्बर 1 5 मार्क्सको छ, यसलाई धेरै लेन्दी गर्नु पर्दैन। कति आयो ल भन्नुहोस् त, कति आयो? पाँच नम्बरको के अरे, सरी एक नम्बरको। यहाँ त हामीसँग तीनवटा प्रश्न राखेको छ है, तीनवटा प्रश्न छ यहाँ। ल हेर्नुहोस् के भनेको छ, कुनै व्यक्तिले रु 21,000 वार्षिक 12% दरले 4 वर्षका लागि ब्याङ्कमा जम्मा गर्दा उक्त व्यक्तिले पाउने पहिला साधारण ब्याज र चक्री ब्याज कति कति होला? दुईटा प्रश्न त हाम्रो यही भइहाल्यो। त्यसपछि यदि उक्त व्यक्तिले सोही पहिलो, दोस्रो र तेस्रो र चौथो वर्ष 4 वर्षका लागि क्रमशः 6%, 10%, 12% र 15% दरले ब्याज गरेको भए उसले पाउने साधारण ब्याज पत्ता लगाउनुहोस् भनेको छ। ल, सबभन्दा फर्स्टमा एउटा पहिलो प्रश्न फुल फर्मेटमा गरौँ जहिले पनि। अब प्रश्न नम्बर 1 को उत्तर। अब तपाईँहरू नि होइन, यदि तपाईँ राम्रो तरिकाले गर्नुभएको छ भने होइन, तपाईँहरू एकचोटि मलाई क्वेसन सहितको सेट 4 खरदार लेख्नु होला, खरदार सेट 4 क्वेसन सहित सोलुसन गरेर मलाई मेरो फेसबुक पेजमा पठाइदिनु होला। म तपाईँहरूको जसको एकदमै उत्कृष्ट छ 30/30 आउने चेक गरेर है म दिन्छु तपाईँहरूलाई, अनि म आफ्नो पेजमा पनि राखिदिन्छु है त। मलाई पठाउनु होला रमन कुमार शाह अफिसियल फेसबुक पेजमा। त्यो के अरे तपाईँहरू क्यामेरा के अरे के भन्छ अरे क्याम स्क्यानर हुन्छ नि होइन, क्याम स्क्यानर हुन्छ नि, थाहा छ नि हो, क्याम एन्ड स्क्यानर एपबाट त्यो फोटो क्लिक गर्नु होला अनि मलाई पठाउनु होला, म राखिदिन्छु है त। क्वेसन लेख्नु भएको छैन? ल, क्वेसन लेख्नु भएको छैन भने केही फरक पर्दैन, र पनि मलाई पठाउनुहोस् न, म राखिदिन्छु है। जसको राम्रो छ पठाउनु न, म चेक पनि गरिदिन्छु नि त तपाईँहरूको है। ठिक छ, म पेजमा राखिदिन्छु। ल, अब हेर्नुहोस्, यति काम गरिसकेपछि यहाँ प्रश्नबाट पहिलो क्वेसन हामी फुल फर्मेटमा गर्छौँ है। यहाँ प्रश्नबाट भनेर लेख्नुहोस्। भनेको छ कुनै व्यक्तिले 21,000 भनेको के हो हाम्रो? साबा हो, साबा पहिला साबा पी रु 21,000, त्यसपछि वार्षिक चक्र ब्याज दर, सरी ब्याज दर हामीलाई दिएको छ, वार्षिक ब्याज दर रेट दिएको छ हामीलाई 12%। त्यसपछि समयको कुरा गर्नुहुन्छ भने हामीलाई समय दिएको छ तपाईँको 4 वर्ष। अब दुईटा कुरा गरेको छ, एक नम्बरमा साधारण ब्याज कति होला भनेको छ, साधारण ब्याज जसलाई हामी सिम्पल इन्ट्रेस्ट भन्छौँ यो कति होला भनेको छ। त्यसपछि हामीलाई चक्रीय ब्याज पनि हामीलाई निकाल्न भनेको छ, सिआई पनि हामीलाई निकाल्न भनेको छ। पहिला हामी साधारण ब्याज निकाल्छौँ। अब लेखेर लेख्नु होला, साधारण ब्याज बराबर हुन्छ पटर by 100, P into T into R by 100। So साधारण ब्याज प्रिन्सिपल 21,000, समय 4, रेट 12 बाई 100। कति आउँछ र साथी भन्नुहोस् त, साधारण ब्याज कति आउँछ यो? 10,080 रुपियाँ, 10,080 हो। ल, साधारण ब्याज तपाईँको 10,080 भइसक्यो। अब तल तल गर्नु होला, मेरो त यहाँ ठाउँ छ, म यो साइड गर्छु है। त्यस्तै लेख्नु होला, चक्रे ब्याज बराबर P into 1 plus R by 100को power T minus 1 है। अब हामीलाई 21,000 दिएको छ प्रिन्सिपल इन्टु 1 प्लस रेट भनेको 12को मुनि 100 दिएको छ, त्यसको पावर 4 माइनस 1। ल साथी एकचोटि भन्नुहोस् त, 21,000 गुणा यो कति हुन्छ? 1.12को पावर 4 माइनस 1 गर्नुहोस् त कति आउँछ? यसलाई गर्नुहोस् त क्यालकुलेट कति आउँछ? यो भनेको 112का मुनि 100 भनेको 1.12, त्यसको पावर 4 गर्नुहोस्, जति आउँछ त्यतिबाट 1 घटाउनुहोस्, 1 पनि घटाउनुहोस्, कति आयो? 0.55735। अब 21,000ले मल्टिप्लाई गर्नुहोस्। ल अब 21,000ले मल्टिप्लाई गर्नुहोस्, कति आयो? 12,041 43 रुपियाँ 90 पैसा आयो। ल ल यो हाम्रो दुईटा आइसक्यो। ल यति काम गरिहाल्नुहोस् त, पहिला यति काम गरिहाल्नुहोस् त, यतिसम्म भयो। अब फेरि लेख्नु होला, फेरि प्रश्न अनुसार तेस्रो पार्टको लागि, फेरि प्रश्न अनुसार। ल हेर्नुहोस् अब के भनेको छ, ध्यान दिएर सुन्नु होला। फेरि प्रश्न अनुसार यदि उक्त व्यक्तिले सोही रकम, सोही रकम भनेको कति रकम हो? सोही रकम भनेको कति रकम हो? खै त सोही रकम मिन्स हो, सोही रकम मतलब सावा लिने, प्रिन्सिपल त्यही लिने हो, प्रिन्सिपल लिने 21,000 लिने हो क्या, सोही रकम 21,000। अब पहिलो दोस्रो तेस्रो चौथो वर्षको लागि हामीलाई के दिएको छ? ब्याज दरहरू दिएको छ। यहाँ लेख्नु होला पहिलो वर्षको लागि ब्याज दर, ब्याज दर R1 बराबर 6%, म R2 लेखिदिएँ है डाइरेक्ट, R2 बराबर 10%, R3 बराबर 12%, R4 बराबर कति त 15%। र सिधै जम्मा ब्याज दर निकालिदिने है। साधारण ब्याज दरमा यो त सबैको रेट इक्वलै हुन्छ, सिधै जोडिदिने R1 plus R2 plus R3 plus R4 गरिदिने। ल भन्नुहोस् त कति आउँछ? 6 प्लस 10 प्लस 12 प्लस 15 भनेको कति आउँछ भन्नुहोस् त? यो सबैले ब्याज दर जोड्दा कति आउँछ? 43%। त 43% लिने, ठिक छ। याद रहोस् एउटा कुरा, जब यो तपाईँलाई पहिलो दोस्रो तेस्रो वर्षको यो ब्याज दरहरू दिएको हुन्छ नि, त जहिले पनि साधारण ब्याज के अरे टाइम चाहिँ कति वर्षको लागि हुन्छ थाहा छ तपाईँलाई? थाहा छ? हो, समय जहिले पनि प्रत्येक वर्ष हुन्छ, एक वर्ष हुन्छ। समय कति हुन्छ? समय कति हुन्छ? एक वर्ष हुन्छ। यो कुरा याद गरेर राख्नु होला है। नभए के गर्छन् विद्यार्थीहरू, 4 वर्ष राखिदिन्छन्, सिधै एकैचोटि क्रस भइहाल्छ होइन। यो पार्ट चाहिँ थर्ड पार्ट त मिस्टेक भइहाल्छ, सेकेन्ड पार्ट ठिक हुन्छ, थर्ड पार्ट मिस्टेक भइहाल्छ। अब हामीलाई के चाहिएको छ फेरि? के चाहिएको छ भन्नुहोस्? साधारण ब्याज चाहिएको छ। त अब साधारण ब्याज यहाँ लेख्ने ठाउँ भएन मलाई, म यहाँ लेख्छु है त, ए यहाँ लेखिदिन्छु नि साधारण ब्याज, साधारण ब्याज एसआई बराबर के त वाट। अब हामीलाई थाहा छ एसआई बराबर हुन्छ P into T into R by 100। So principal आयो 21,000, समयको कुरा गर्नुहुन्छ भने 1, रेट आयो कति 43% बाई 100। कति आउँछ अरे साथी? कति आउँछ अरे? 9,030 रुपियाँ। ल यही हो फाइनल एन्सर। लास्टमा लेख्नु होला तसर्थ, तीनवटा लेख्नु पर्यो। तसर्थ सो रकमको साधारण ब्याज 10,080 र चक्री ब्याज के अरे 12,043.90 90 र पहिलो र दोस्रो, पहिलो दोस्रो तेस्रो चौथो वर्षको ब्याज दरहरू यति भए साधारण ब्याज कति हुन्छ त 9,030 हुन्छ। ल यो स्क्रिनसट लिइहाल्नुहोस् त। पहिलो प्रश्नमा जहिले अब चाहिँ फुल फर्मेटमै गर्छु। ल लिइहाल्नुहोस् त छिटो छिटो। एसआईमा मात्र जोड्न मिल्छ, सिआईमा जोड्न मिल्दैन। सिआईमा चाहिँ जोड्न पाइँदैन, एसआईमा मात्र जोड्न पाउँछ है। भयो यो।
यो अगाडि बढौँ। त्यसपछि सिआईमा एकदम राम्रो क्वेसन सोध्नुभयो सर, सिआईमा आएको भए के गर्थ्यौँ भन्नुभएको छ। त सिआईमा आएको भए हामी यो फर्मुला लगाउँथ्यौँ, हामी पढाएको छौँ त। सिआईमा आएको भए P into 1 plus R1 by 100, time चाहिँ फेरि सबैको वानै राख्ने हो क्या, टाइम नराख्दा नि हुन्छ। फेरि 1 plus R2 by 100, 1 plus R3 by 100 अनि माइनस वान गर्थ्यो क्या। सिआईमा सोधेको भए चारवटा छ क्या हो? ए चारवटा छ, चारवटा छ, sorry. 1 plus R4 by 100 minus 1 गर्थ्यो क्या सिएम भयो। ठिक छ, कुरा बुझ्नुभयो? ल, सिआईमा भएको भए हामी के गर्थ्यौँ त? हामी यो फर्मुला लाउँथ्यौँ। सिए भनेको भए यसैको सिए निकाल्न भनेको भए के हुन्थ्यो त्यसो भए त? P into 1 plus R1 by 100 into 1 plus R2 by 100 into 1 plus R3 by 100, खालि माइनस वान हटाइदिने त हो नि, R4 by 100 गर्थ्यौँ। यदि हामीलाई कम्पाउन्ड अमाउन्ट that is के त वार्षिक चक्रिय मिश्रधन निकाल्न भनेको भए, चक्रिय के त मिश्रधन निकाल्न भनेको भए हामी यो युज गर्छौँ। यसलाई के भनिन्छ? वार्षिक चक्रिय के त ब्याज भनिन्छ है, वार्षिक चक्रिय ब्याज वा के त मिश्र ब्याज भन्छ है, मिश्र ब्याज भनिन्छ है। यसलाई के भनिन्छ? मिश्र ब्याज भनिन्छ है। ठिक छ, ल ल यो भयो। सिआईमा 200 हुँदैन र सिआईमा 200 कसरी हुन्छ क्यालकुलेट गर्नुहोस् त। त्यत्रो भ्यालु छ, 21,000 इन्टु 1 प्लस 12को मुनि 100को पावर 4 गर्नुहोस् त, माइनस वान गर्नुहोस् त, कसरी 200 आउँछ यार? सिआई र सिए कसरी बुझ्ने भन्नुभएको छ, क्लियर हुन्छ। चक्रिय ब्याज भनेको छ, ब्याज भनेको छ भने सिआई हो, वार्षिक चक्रिय मिश्रधन भनेको छ भने सिए हो। प्रश्नमा क्लियर हुन्छ त है। ल अब नेक्स्टतिर जाउँ। ल अब यो हेर्नुहोस्, यसमा दुईटा प्रश्न छ है। ल एकै ठाउँमा राखिदिनु भएको छ दुईटा प्रश्न त। 2 नम्बर र 3 नम्बर प्रश्न छ नि यहाँ, 2 नम्बर र 3 नम्बर प्रश्न छ है। पहिला म 2 नम्बरको गर्छु, हुन्छ? ठिक छ, म पहिला 2 नम्बर गर्छु, यो एकै ठाउँमा राखिदिनु भएको छ सरले है। ल 2 नम्बरको एन्सर लेख्नु त कति कति आयो? खै त यार यसको त जोडेको पनि छैन त, एकैछिन ल साथी हो यो जोड्छु म, यो त काम गर्नै छोडियो त हजुर। ल अब भन्नुहोस् त 2 नम्बरको एन्सर कति आयो रे? 2 नम्बरको एन्सर कति आयो ल लेख्नुहोस्। पहिला 2 नम्बर गर्छु ल, अब त म फर्मेटमा गर्दैन, अब म तपाईँलाई सबैको हिन्ट्स एन्ड सोल्युसन मात्र दिन्छु। ल अब 2 नम्बरको हेर्नुहोस् है। पहिला भनेको छ एकजना टेलर कर्मचारीले 3 मिनटमा 2 बन्डल रुपैयाँ गन्न सक्छ। 3 मिनटमा के त 2 बन्डल यसरी काउन्ट गरेर थुक लगाएर काउन्ट गर्न सक्छन् है। त्यसपछि 12 जना टेलर कर्मचारीले 720 बन्डल रुपैयाँ कति मिनटमा गर्न सक्छन् पत्ता लगाउनुहोस् भनेर प्रश्न। त मलाई भन्नुहोस्, यो जुन 2 बन्डल छ, यो जुन 720 बन्डल छ, यो के हो? के हो लेख्नुहोस् त। 720 बन्डल, यो 2 बन्डल के हो? सिकाएको थिएँ त मैले त। के हो? काम हो, यस वर्क हो। त अब सबभन्दा फर्स्टमा फर्मेट बनाएर मानव लेख्ने, मानव लेखेर एक ठाउँमा के लेख्ने? कामदार, I mean कर्मचारी, कर्मचारी भनेकै कामदार हुन्, काम गर्ने मान्छे। अब हामीलाई समय दिएको छ, यहाँ मिनटमा दिएको छ, समय दिएको के छ? मिनटमा दिएको छ। त्यसपछि हामीलाई बन्डल भनेको काम हो है, काम भनेको के हो? बन्डल हो है, बन्डल भनेको के हो? काम। अब भनेको छ हामीलाई कि एकजना टेलरले, पहिला एकजना कामदारले 3 मिनटमा 2 बन्डल के गर्न सक्छ अरे? काउन्ट गर्न सक्छ। त्यसपछि अब कामदारको सङ्ख्या कति रे? 12 जना ट्रेलरले 720 बन्डल गर्न कति समय लाग्छ भनेर प्रश्न आयो। यही होइन त? ल यो काम गरिहाल्नुहोस् त छिटो छिटो, यति काम गरिहाल्नुहोस् त। अब यहाँ ठाउँ छैन मसँग, यो रब गरिहाल्छु म, कि यो साइडमा गरिदिउँ? कति म्यासेज अड्किएको? अँ साथी यो साइडमा गरिदिउँ, यो यही साइडमा गरिदिन्छु ल। त्यसपछि लेख्नु होला यहाँदेखि, अब हामीलाई थाहा छ होइन, अब हामीलाई थाहा छ विचरणको नियम अनुसार, according to rule of variation, विचरणको नियम अनुसार लेख्ने सिकाएको थिएँ नि। फर्मुला के हुन्छ भन्नुहोस् त? यसको फर्मुला हुन्छ M1। अब यो समयलाई हामी आवर जेसुकै मान्दा नि हुन्छ होइन। M1 H1 by W1 बराबर के हुन्छ? M2 H2 by W2 हुन्छ है। फर्मुला चाहिँ यो राख्छौँ, तर यो फर्मुला चाहिँ यहाँ लेख्ने होइन, यो यतिकै छोड्ने हो। त M1 कति छ हामीसँग? 1 गुणा अनि H1 कति छ? 3, 1 गुणा 3 बाई 2 बराबर फेरि हामीसँग कति छ? W गुणा एक्स बाई कति आयो? 720। क्रस मल्टिप्लाई गरौँ यसलाई। त क्रस मल्टिप्लाई 2 गुणा 12 गुणा एक्स बराबर 720 गुणा 3। सो 12 छक्के 72 आयो, 2 तिया 6 भयो, एक्स बराबर 3 तिया कति आयो? 9। 9 मिनटमा तिनीहरू झामै 720 बन्डल काउन्ट गर्न सक्छ। आयो? लेख्नुहोस्, लेख्नुहोस्। आयो? कामदार नदिएको अवस्थामा के रे, के लेख्नु भएको छ? कामदार नदिएको अवस्थामा समय र कामको सम्बन्ध कस्तो हुन्छ लेख्नु भएको छ। समय र कामको सम्बन्ध के हुन्छ त? रिसिप्रोकल हुन्छ, यसरी लेख्ने। अब समय छ भने T1 लेख्ने, T1 by W1 बराबर T2 by W2 लेख्ने, सकियो। यस्तो सम्बन्ध हुन्छ है। ल अब यो भइसकेको हो। यो हो टेलर, अर्को हुन्छ ट्रेलर है। ट्रेलर थाहा छ? अहिले त ट्रेलर स्टार्ट भएको मात्रै छ, बाँकी के बाँकी छ थाहा छ? हो, पिक्चर पुरै बाँकी छ। यस, त्यो एउटा ट्रेलर हुन्छ, एउटा टेलर हुन्छ। 90 मिनट होइन र, 90 आएर ए एउटा जिरो बाँकी छ त, हो, यस, 30 तिया 90, यस, एउटा जिरो बाँकी छ, 12 छके 72 भयो। यस, 90 मिनट हो है। 90 मिनट लेख्दा हुन्छ, 1 घन्टा 30 मिनट लेख्दा हुन्छ। 90 मिनट वा 1 घन्टा 30 मिनट, दुईटा मध्ये जे लेख्दा नि हुन्छ। 90 मिनट लेख्नु नि, किन धेरै दिमाग लाउनु होइन। ल ठिक छ कुरा। ल यो कुरा बुझ्नु भएको छ नि। ल अब अर्कोतिर जाउँ। क्वेसन नम्बर 3 पनि हाम्रो यहीँ छ। क्वेसन नम्बर 3 हेर्नुहोस्। 5 जना पुरुष, 10 जना महिला, 30 जना केटाहरू मिलेर दिनको 8 घन्टाको दरले एउटा काम गर्दा 81 दिनमा पुरा गर्न सक्छन् भने 10 जना पुरुष, 10 जना महिला, 50 जना केटाहरूले 2/3 भाग 1 घन्टा ओभर टाइम समेत गरेर कति दिनमा गर्न सक्छन्? कति यसको एन्सर आयो लेख्नुहोस्। भएन, 72 लेख्नु भएको छ। ल हेरौँ त, सबभन्दा फर्स्टमा के गर्ने? फर्मेट बनाउने, त्यसपछि लेख्ने मानौ। मलाई एउटा कुरा भन्नुहोस् त, यी 5 जना पुरुष, 10 जना महिला, 30 जना केटाहरू को हुन्? यिनीहरू को हुन् भन्नुहोस् त? यिनीहरू को हुन्? Who are they? They are worker, they are कामदार हो, तिनीहरू कामदार हुन् होइन। सकिहाल्यो त। तिनीहरू कामदार हुन् भने एक ठाउँमा लेख्ने कामदार, कामदार वर्कर हुन्। त्यसपछि 8 घन्टाको दरले, अब हामीलाई घन्टा पनि दिएको छ, सो घन्टा भइहाल्यो। त्यसपछि दिन पनि दिएको छ, दिन भइहाल्यो। त्यसपछि काम दिएको छ, काम भइहाल्यो। यही त हो, अघिको जस्तै टेबल बनाउनेलाई पनि। ल सुरुमा कामदार कति छन् भन्नुहोस् त? 5 जना पुरुष, 10 जना महिला, 30 जना केटा, कतिजना भए? 45 जना भए। 30 10 40 5 कति भए? 45 जना कामदार भए है। 45 जना कामदारले 8 घन्टाको दरले कति दिनमा? 81 दिनमा कति काम गर्छन् लेख्नुहोस् त। कति काम गर्न सक्छन् यिनीहरू लेख्नुहोस् छिटो छिटो। कति काम गर्न सक्छन्? एक काम, सक्यो, एक राखिदिने। अब टोटल फेरि कामदार कति छन् निकाल्नुहोस् त। टोटल फेरि कामदार कति छन् निकाल्नुहोस् त। टोटल फेरि कामदार कति छन्? ए टोटल कामदार फेरि कति छन्? 10 जना केटा, ए 10 जना पुरुष, 10 जना महिला, 50 जना केटाहरू, कति भयो? 50 10 60 10 कति आयो त? फेरि कामदार क्या यता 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 फेरि कामदार कति छन्? फेरि कामदार कति छन्? 10 10 10 होइन, 50 10 60 10 70 होइन, 50 10 60 10 70 होइन। अब हेर्नुहोस्, यो 45 जनाले 8 घन्टा काम गर्यो भने 81 दिनमा चाहिँ 8 घन्टाको दरले 81 दिनमा एक काम, एक काम भनेको पुरा काम हो क्या है। तपाईँलाई ओभर टाइम भनेको थाहा छ? लेख्नुहोस् त एकचोटि च्याट बक्समा। ओभर टाइम भनेको थाहा छ? के हो ओभर टाइम भनेको? ल भोलिको दिनमा तपाईँहरू खरदार हुनुभयो, अफिस तपाईँको 8 घन्टा काम गर्नुपर्छ थाहा छ? 8 घन्टा हो नि अफिस होइन?
अब 1 घन्टा ओभर टाइम गर्नुभयो, यसको अर्थ के त? 8 घन्टा त भयो नि, 1 घन्टा थप हैन, एक्स्ट्रा, त्यसको छुट्टै पेमेन्ट हुन्छ होला हैन त? त 8 घन्टा त अलरेडी तपाईँको अफिसै टाइम हो, 1 घन्टा ओभर टाइम समेत मतलब कति भयो? 9 घन्टामा भयो कि। अब 9 घन्टामा चाहिँ कति दिनमा गर्न सक्छन्, कति काम रे साथी? काम कति छ भन्नुहोस् त? 2/3 मतलब 2 कमनी 3 भइसक्यो। कुरा बुझ्नु भएको छ? कुरा बुझ्नु भएको छ? त्यसपछि लेख्नु होला, अब हामीलाई थाहा छ विचरणको नियम अनुसार, अब हामीलाई थाहा छ विचरणको नियम अनुसार, विचरणको नियम अनुसार फर्मुला त्यही भइहाल्छ, M1 D1 H1 by W1 बराबर M2 D2 H2 by W2 है। सो M1 कति दिएको छ? 45, M1 H1 D1 by W1 बराबर M2 है, M2 H2 D2 by कति त? 2/3। मलाई लेख्नुहोस् त एकचोटि च्याट बक्समा, यो 3 चाहिँ माथि गएर कस्तो सम्बन्ध बनाउँछ? 50 हुन्न र यो क्वेसनमा 10 बाइज 10 बाइज 10 बाइज कहाँ छ 50 क्वेसन? यहाँ 30 10 40 45 कसरी हुन्छ? 10 जना पुरुष 10 जना महिला त 10 10 20 भयो, अब 50 जना केटा भयो त 50 10 60 10 70 भएन, कसरी 50 हुन्छ त यार? हो, यो 3 चाहिँ माथि गएर के गर्छ? मल्टिप्लाई गर्छ। पहिला त्यो स्टेप हामी गरिहालौँ। 45 गुणा 8 गुणा 81 बराबर कति हुन्छ? 70 गुणा 90 गुणा एक्स गुणा 3 भइहाल्छ बाई 2 भइहाल्छ। अब मलाई भन्नुहोस्, 2 लिएर माथि काट्न मिल्छ? कुनै काटिदिनुहोस्, जुनसुकै जुन मन लाग्छ त्यही काटिदिनुहोस्। 2 लिएर काटिदिनुहोस्, 2 लिएर 35, 35 दुना 70 भयो। अब के अरे 9को टेबलले काट्नुहोस्, 9 9 जा 81 भयो, 9 दसान 90 भयो है। त्यसपछि अरू के काट्छ साथी हो? 3ले काट्छ, यो 3 तिया 9 भइहाल्यो हैन। अरू बाँकी के रह्यो हाम्रो? 5ले 5 नम्मे 45 भयो, 5 सत्ते 35 भयो, अरू केही काटकुट छैन। त 9 अठे 9 के अरे 9 अठे 9 गुणा 8 गुणा 3 भयो, अब बाई कति? 7 दसान 70 भयो, बराबर एक्स भयो। यहाँ चाहिँ मलाई लाग्छ 10 हुनुपर्छ है, 10 10 20 10 30 राख्यो भने 30 जना राख्यो भने ठ्याक्कै मिल्थ्यो, अनि डेसिमलमा आउँदैन थियो है। ठिक छ। यो प्रश्न चाहिँ 50 बाइज 50 बाइज हुन्न र यो सेट यसमा चाहिँ म एकैछिन हेरिदिन्छु ल, मैले नै दिएको हो नि त क्वेसन। यसमा कति छ? ए सबै 10 10 रहेछ ल, सबै 10 10 नै रहेछ। यो 10 हुन्छ, यो 10 राख्नु त सच्याउनु होला साथी, यसलाई 10 राख्नुहोस् ल, यो 10 हुन्छ। सोधेको प्रश्न हो नि, यो मसँग ओरिजिनल प्रश्न छ, सोधेको प्रश्न हो, यो 10 आउँछ, यो 10 आउँछ है, यो 10 हुन्छ ल, यसलाई सच्याउनु त 10 हुन्छ त। भनेपछि कति आयो? 10 10 20 10 30 हुन्छ है। अब फेरि गरौँ, अब एकचोटि फेरि गरौँ। M1 कति आयो? 45, M1 H1 अनि D1 आयो 81 बाई कति आयो? 1। अब M2 कति आयो हाम्रो? 30, 30 गुणा कति आयो? 9 गुणा कति आयो? एक्स बाई कति आयो? 2/3 आयो। ल अब 3 माथि गइहाल्छ, फेरि यसलाई त्यस्तै लेखौँ, 45 गुणा 8 गुणा 81 बराबर 30 गुणा 9 गुणा एक्स गुणा 3 बाई 2 भइहाल्छ। ल अब काटिहालौँ त, पहिला 2 लिएर पहिला काटौँ, 2 लिएर 15 दुना 30 भयो। अब अर्को कलरले काट्छु, फेरि 15कै टेबलले काट्नुहोस्, 15 तिया हाम्रो 45 भयो। अब 9ले काट्छ, 9 9 जा 81 भयो। अब फेरि यो 3 र यो 3 पनि हाम्रो काटिहाल्यो, यसको परिवारमा एक्स बाहेक कोही पनि छैन। अब 9 अठे कति आयो? 72 बराबर एक्स आयो। ल अब कति दिनमा सक्ने भयो अरे? 72 दिनमा सक्ने भयो। ल त्यो सच्याइहाल्नु त सबैजना। यो राष्ट्र वाणिज्य ब्याङ्कमा सोधेको हो है, पुरानो प्रश्न हो, धेरै पुरानो पनि होइन, 79को सालको प्रश्न हो। ल यो तपाईँहरू सच्याइहाल्नु त, यहाँ 10 जना सच्याइहाल्नु त, यसलाई 10 बनाइहाल्नुहोस् त, ठ्याक्कै एन्सरै आउँछ र यही प्रश्न हो। ल भयो, स्क्रिनसट लिइहाल्नुहोस् त छिटो छिटो, अर्कोतिर जाउँ।
अहिले धेरै प्रश्न बाँकी छ, टाइम चाहिँ सकिसक्यो, आधी घन्टा मात्रै छ। आधी घन्टामा हामी 3वटा प्रश्न गऱ्यौँ। भयो, भइसक्यो? स्क्रिनसट लिनुभयो? अरे जानकारी त गराउनु चेन्ज कि स्क्रिनसट लिनुभयो? खोइ त हौ, भयो। ल भइसकेपछि यसो जानकारी गराउनु पर्दैन। ल यसको एन्सर कति आयो लेख्नुहोस्, यसको एन्सर कति आयो लेख्नुहोस्। 43,200 हो, कन्फर्म हो? ल एउटा पसलेले कुनै वस्तुको अङ्कित मूल्य क्रय मूल्यको 25% बढाएर राखेछ। सो वस्तुमा 15% छुट दिएर बेच्दा उसलाई 2700 रुपियाँ नाफा भएछ भने सो वस्तुको के त क्रय मूल्य कति होला भनेर प्रश्न। हेर्नुहोस्, पहिला यो सेन्टेन्स बुझौँ। कुनै वस्तुको क्रय मूल्य जुन छ नि त्यो 25% बढाएर राखेछ है। एउटा पसलेले कुनै वस्तुको मूल्य क्रय मूल्यको 25% बढाएर राखेको छ, त्यसमा कसलाई एक्स मान्ने लेख्नुहोस्? सिपीले एक्स मान्ने, एमपीले एक्स मान्ने, कसलाई एक्स मान्ने हो? Very good. So hints and सोल्युसनमा पहिला लेट गरौँ। मानौ सामानको क्रय मूल्य एक्स, बेच्नको लागि राखिएको मूल्यलाई के भनिन्छ? अङ्कित मूल्य। सो एमपी बराबर कति आयो? 25%ले बढाएर राखेको छ, मतलब कति प्रतिशतको कुरा सम्झिने लेख्नुहोस् छिटो छिटो छिटो। 25%ले बढाएर राखेको छ, हो 125%। 125% भनेको कति हो यो भनेको भन्नुहोस् त? 1.25x हो, सक्यो। अब हामीलाई छुट पनि दिएको छ कति त? 15%, 15% दिएको छ हैन। त एसपी निस्किहाल्छ, त एसपी बराबर आयो 1.25x। अब 15% छुट छ, कति प्रतिशतको कुरा सम्झिने लेख्नुहोस्। 15% छुट छ भने हो 85%को कुरा सम्झिने। ल अब यसलाई पनि सोलुसन गरौँ त कति आउँछ? 1.25x into 0.85 गर्दाखेरि तपाईँको एसपी चाहिँ कति आइहाल्छ एकचोटि कमेन्ट गर्नुहोस् त। 1.0625x हो, 1.0625x। ल तपाईँको एसपी पनि आइसक्यो। अब तपाईँलाई के दिएको छ अरे? नाफा दिएको छ। हेर्नुहोस् है, नाफा दिएको छ तपाईँलाई 2700 रुपियाँ। अब तपाईँलाई के थाहा छ नाफा बराबर के हुन्छ फर्मुला? SP minus CP. त नाफा दिएको छ तपाईँको 2700 रुपियाँ, तपाईँसँग एसपी छ 1.0625x र सिपी तपाईँसँग एक्स, भनेपछि तपाईँको 2700 बराबर कति आयो? 0.0625x आयो। त भनेपछि तपाईँको एक्सको भ्यालु कति आयो? कति आयो? एक्सको भ्यालु कति आयो? 43,200, 43,200। तपाईँलाई निकाल्न के भनेको छ? तपाईँलाई निकाल्न भनेको छ सिपी। सिपी भनेको कति हो? एक्स। एक्स भनेको कति हो? 43,200 छ। ल भेरी गुड, ठिक छ, कुरा क्लियर बुझ्नुभयो? ल नेक्स्ट, ल यो 5 नम्बरको एन्सर कति आयो? 2 अनि 9, दुईवटा एन्सर। 9 धेरैजनाको आयो, 2 चाहिँ एकजनाको मात्रै आएको छ, भनेपछि 2 वाला गलत भयो, 9 चाहिँ सही होला। ल अब हेर्नुहोस्, पसलेले प्रति केजी रु 24, रु 28, रु 32 पर्ने 3 प्रकारका चामल छन्। पहिलो दुई प्रकारका चामललाई 2:3 को अनुपातमा मिसाएर रु 30 प्रति केजीमा बिक्री गर्नुपर्दा तेस्रो चामल कतिको अनुपातमा मिसाउनु पर्दछ भनेर प्रश्न है। त्यसपछि अब फर्मेट बनाएर लेख्नु होला। पहिलो प्रकारको चामल ए बराबर रु 24 प्रति केजी, बी बराबर रु 28 प्रति केजी, सी बराबर रु 32 प्रति केजी। अब मानिदेऊ पहिलो, दोस्रो र तेस्रो किसिमको चामल कति त? पहिलो र दोस्रो छ 2:3, तेस्रो किसिमको चामल एक्स अनुपातमा मिसाउनु पर्दछ भनेर हामी के गर्छौँ? लेट गरिदिन्छौँ। अब मिसावट चामलको प्रति केजी मूल्य, मिसावट चामलको प्रति केजी मूल्य हामी क्लासमै गरेका छौँ त यस्तो टाइपको प्रश्न। चामलको मूल्य लेखिदिनुहोस् न, that is T बराबर मिसावट चामलको मूल्य के छ? 30 रुपियाँ प्रति केजी। अब हामीलाई थाहा छ, अब टी बराबर हुन्छ हाम्रो A into M plus B into N plus C into P by M plus N plus P. अब भ्यालु राखौँ। अब टोटल कस्ट छ हामीसँग 30 रुपियाँ, ए को भ्यालु छ कति त? 24 इन्टु 2 प्लस 28 इन्टु 3 प्लस 32 इन्टु एक्स बाई कति आयो त हाम्रो 2 प्लस 3 प्लस एक्स। ल अब 30 बराबर कति आयो साथी हो? जोड्नुहोस् त, 24 दुना कति आयो? छिटो छिटो भन्नुहोस्, 24 दुना कति आयो? खै त 24 दुना 48 भन्नुहोस् न। अनि यो 28 तिया कति आयो? 28 तिया 84 भन्नुहोस् न। 84 प्लस कति आयो? 32 एक्स प्लस कति आयो? 32 इन्टु एक्स 32 एक्स। अपन तल कति आयो? 3 प्लस 2 भनेको 5, 5 प्लस एक्स। अब यसलाई क्रस मल्टिप्लाई गर्दै कति आयो? 30 पञ्चे कति आयो? 130 पञ्चे 150 प्लस 30 एक्स बराबर 48 र 84 जोड्दा कति? 48 र 84 जोड्दा 132 प्लस कति आयो? 32 एक्स। भनेपछि 150 माइनस 132 बराबर 32 एक्स माइनस 30 एक्स। भनेपछि 150बाट 32 घटाउँदा कति आयो? 18। सो 18 बराबर कति आयो हाम्रो? 2 एक्स। भनेपछि एक्स बराबर कति आयो? 9। सक्यो। लास्टमा लेख्नु होला, तसर्थ तेस्रो किसिमको चामल 9 को अनुपातमा मिसाउनु पर्दछ। अर्थात् पहिलो, दोस्रो र तेस्रो किसिमको चामल के त 2:3:9 को अनुपातमा हुनु पर्दछ। हामी क्लासमै गरेका छौँ, तर यो कर्मचारी सञ्चय कोषमा सोधेको प्रश्न हो। ल कुरा क्लियर छ? लेखिहाल्नुहोस् त छिटो छिटो। कुरा क्लियर छ? सर क्वेसन अलि हार्ड राख्नु न, क्यालकुलेट गर्दा नि मैले नि इक्जाममा हार्ड पाएँ के अरे पनि आउन सक्छ। तपाईँलाई सबै आइसक्यो हो? ल बधाई छ। अब के गर्ने, पत्थरै राखिदिने त? लोकसेवाले सोध्ने नै यस्तै यस्तै प्रश्न हो। अनि अब योभन्दा कति गाह्रो राख्ने? अब सगरमाथाबाट एक बोरा पत्थर ल्याएर राखिदिनुपर्छ टाउकोमाथि, होइन? ल ल यो गर्नुहोस्। लोकसेवाले सोध्ने प्रश्नै यस्तै हो, अनि कस्तो ल्याउने त नि, होइन? तपाईँलाई आउँछ भन्दैमा सबैलाई आउँछ भन्ने छैन नि त। अहिले त हामीसँग धेरै टाइम छ नि त, अहिले कति सेट गर्छौँ गर्छौँ हामी, रेगुलर भइरहेछ। ल भयो भयो साथी। पहिला पास्ट क्वेसन चाहिँ सबै हेर्नुपर्छ क्या। पास्ट क्वेसन तपाईँको खरदारको होइन, बाहिरको क्वेसन है, बाहिरको जति छ संस्थानहरू होइन, त्यतातिरको क्वेसन म ल्याउँछु, अनि त्यसपछि बल्ल गर्ने, अरू पनि मिक्स गर्छु नि त, नसोधेको पनि प्रश्न छ, यहाँसम्म सोधेकै प्रश्न हो है, यहाँसम्म सोधेकै प्रश्न हो। ल फर्स्ट सोट के अरे फर्स्टदेखि एकचोटि देखाउन्न, लास्टमा फर्स्टको देखाए पनि लास्टको देखाए पनि क्वेसन मात्रै आउँछ राजा, सोलुसन आउँदैन है, सोलुसन आउँदैन, ठिक छ? किनभने यो सोलुसनको लागि चाहिँ तपाईँलाई सुरुदेखि नै क्लासमा बस्नुपर्ने हुन्थ्यो, अनि मात्रै आउँछ, ठिक छ? को हो यार यत्रो लेख्ने? ल अब भयो। ल अब नेक्स्ट हेरौँ। अब क्वेसन नम्बर के हो त? 6 हो। अब तपाईँलाई सबै क्वेसन आउँछ भने सागरजी तपाईँको तयारी पुगिसकेको छ। अब घरमा चाहिँ मस्तमा खुट्टा माथि टाउको तल गरेर सुत्नु छ अब, होइन? ल अब के भनेको छ? आयतको परिधि र चौडाइ बिचको अनुपात 5:1 छ। यदि आयतको एरिया लेखिदिनु भएको छ है, यदि आयतको क्षेत्रफल ठिकै छ, बुझिन्छ, आयतको क्षेत्रफल 216 वर्ग सेन्टिमिटर छ भने आयतको लम्बाइ कति होला? कति होला भन्नुहोस् त, लेख्नुहोस् त, लेख्नुहोस् त, लेख्नुहोस् त, कति आयो तपाईँहरूको एन्सर? लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, कति आयो? 18, 12, 28, के हो? त्यत्रो त एन्सर नहुनुपर्ने हो नि। ल हेर्नुहोस्, सबभन्दा फर्स्टमा यसको प्रश्नको लागि पहिला के गर्ने, त्यसै हिन्ट्स दिएर गरौँ कि फुल फर्मेटमै गरौँ? आयतमा परिधि हुन्छ कि परिमिति हुन्छ भन्नुभएको छ। Very good. परिमिति भन्नु र परिधि भन्ने कुरा एउटै हो है, ठिक छ। परिमिति भनेको पनि sum of all the sides हो, एन्ड परिमिति भनेको परिधि भनेको पनि sum of all the side हो है। ल ठिक छ, ल कुरा बुझ्नुभयो? फुल फर्मेटमै गर्ने। ल लेख्नुहोस्, प्रश्न नम्बर 6 को उत्तर भनेर लेख्नुहोस्। म रातो पेनले लेख्दैछु, तपाईँहरू चाहिँ कालो पेन मात्रै युज गर्नुहोला। यहाँ हामीसँग दुईवटा मात्रै पेन हुन्छ पिडिएफमा, ब्लू र के अरे रेड भनेको छ आयतको परिधि, परिधि भनेको के हो? परिमिति हो है। परिधि भनेको के हो? परिमिति, ठिक छ। आयतको परिधि भनेको परिमिति र चौडाइ बिचको अनुपात हामीलाई दिएको छ कति त? 5:1। सबभन्दा फर्स्टमा लेट गर्नुहोस्, मानव आयतको के अरे साथी परिमिति, परिधि जे लेख्दा नि हुन्छ है। परिमिति पी बराबर हामीलाई दिएको छ कति? 5x, ठिक छ। र हामीलाई चौडाइ, हामीलाई ब्रेथ दिएको छ हामीलाई कति त? एक्स दिएको छ, ठिक छ। र सक्दो तपाईँहरू यो फिगर पनि बनाइदिनु होला है। यो लम्बाइ चाहिँ एल हो, यो चौडाइ चाहिँ बी हो भनेर यसरी लेखिदिनु होला। अब यो म रब गर्छु, यहाँ ठाउँ छैन मसँग, यो भइसकेको, यति काम लेखिसक्नु भएको छ। म रब गर्दै जान्छु, टाइम कम छ मसँग, ठाउँ छैन त्यही भएर। भयो भयो साथी, ल यो पनि बनाइदिनु होला, राम्रो बनाउनु भयो भने राम्रो, नबनाउँदा पनि केही फरक पर्दैन है। इच्छा छ भने बनाउनुहोस्, छैन भने नो प्रब्लम। अब के भनेको छ, यदि आयतको क्षेत्रफल हामीलाई 216 वर्ग सेन्टिमिटर दिएको छ, हेर्नुहोस् है। देयरफोर आयतको क्षेत्रफल हामीलाई एरिया दिएको छ कति त? 216 सेन्टिमिटर स्क्वायर दिएको छ, ठिक छ। अब त्यसपछि मलाई एउटा कुरा भन्नुहोस् तपाईँहरू, अब हामीलाई थाहा छ भनेर लेख्नु होला। अब हामीलाई के छ त? थाहा छ। अब हामीलाई थाहा छ। त मलाई भन्नुहोस् तपाईँहरू, यो आयतको क्षेत्रफलको फर्मुला के हुन्छ नि? लेख्नुहोस् त। आयतको क्षेत्रफलको फर्मुला थाहा छ तपाईँहरूलाई? भेरी गुड, लम्बाइ गुणा चौडाइ हुन्छ, त्यही लेख्नु होला। अब हामीलाई थाहा छ आयतको क्षेत्रफल बराबर हुन्छ लम्बाइ गुणा चौडाइ। अब यहाँ नअटेर म यतातिर जाँदैछु। सो हामीलाई एरिया अलरेडी दिएकै छ है। एरिया हामीलाई 200 कति त 216 सेन्टिमिटर स्क्वायर दिएको छ। लम्बाइ हामीलाई थाहा छैन, तर एउटा कुरा चाहिँ हामीलाई थाहा छ, त्यो के हो? चौडाइ। चौडाइ कति हो त? हामीलाई एक्स दिएको छ है। यसलाई हामी 216 बराबर हामी एल इन्टु एक्स गरेर हामी यतिकै छोडिदिन्छौँ, यसलाई समीकरण हामी 1 मानिदिन्छौँ, ठिक छ। अब यसले हामी परिमिति युज गरेर हामी यहाँ युज गर्छौँ है। त्यसपछि लेख्नु होला फेरि प्रश्न अनुसार तपाईँ सुरुमा परिमिति पनि निकालेर गर्न सक्नुहुन्छ। तपाईँलाई दुइटै निकाल्नै पर्छ, एरिया पनि निकाल्नै पर्छ, परिमिति पनि परिधि पनि निकाल्नै पर्छ, डजन्ट म्याटर है। अब त्यसपछि हामीलाई के थाहा छ? परिमितिको फर्मुला फेरि लेख्नुहोस्। के थाहा छ आयतको परिमितिको formula? Very good, very good, स्याबास। 2 इन्टु के हुन्छ त? एल प्लस बी हुन्छ। 2 इन्टु के हुन्छ? एल प्लस बी हुन्छ। यसलाई चाहिँ एक स्टेप अझै गरेर गरेको भए, एलको भ्यालु निकालेको भए बहुत मजा हुन्थ्यो, तर पनि केही फरक पर्दैन। यसको एक स्टेप यसको तल लेखिदिनु त, एल बराबर कति आयो? 216 बाई एक्स लेखिदिनुहोस् त, समीकरण 1 मानिदिनुहोस् ल। एक स्टेप लेखिदिनु त, यहाँ यसको तल लेख्नु त, यो स्टेप एल निकालिहाल्नुहोस् त, एल बराबर 216 बाई एक्स लेखिहाल्नु त, लेख्नुभयो साथी? त्यो लेखिहाल्नु त, यसैको तल लेखिहाल्नु त ल। अब त्यसपछि हेर्नुहोस् न, हामीलाई पेरिमिटर अलरेडी हामीलाई 5x दिएको छ र फर्मुलाको 2 भयो। अब लम्बाइको ठाउँमा यो एलको ठाउँमा मलाई भन्नुहोस्, यो 216 बाई एक्स लेख्न मिल्छ? यो लम्बाइको ठाउँमा यो 216 बाई एक्स लेख्न मिल्छ? मिल्छ भने भइहाल्यो। कति आयो? 216 बाई एक्स। र ब्रेथ त हामीलाई अलरेडी एक्स दिएकै छ त, ब्रेथ त हामीलाई एक्स अलरेडी दिएकै छ त। भनेपछि यो हाम्रो कति आयो? 5x बराबर 2 टाइम्स, अब यो भनेको 216 plus x into x, x square by कति आयो? एक्स आयो। हो, एकचोटि लेख्नु त हो। अब दुईले मल्टिप्लाई गरौँ कति हुन्छ? यो 5 दुना कति आयो? 5 दुना कति आयो साथी हो? 5 दुना मल्टिप्लाई गर्न मिल्छ, 5 दुना 10 गर्न मिल्छ? पाइँदैन है। एकचोटि म तपाईँलाई फेरि माथि नै मल्टिप्लाई गरिदिन्छु। सो 216 दुना कति हुन्छ लेख्नुहोस् त। यो 216 दुना कति हुन्छ? 432, 432 प्लस 2 इन्टु एक्स भने कति हुन्छ? 2x square by कति? एक्स है। अब एक्स लिएर 5x मा मल्टिप्लाई गर्दा कति? यो कन्फ्युज नहुनु होला है, यो यतैको हो ल, यो चाहिँ यतैको हो है। कति हुन्छ भन्नुहोस् त? यो 5x मा x ले मल्टिप्लाई गर्दा कति? लेख्नुहोस् लेख्नुहोस्, 5x square. त भनेपछि 5x square बराबर आयो 432 प्लस 2x square. त मलाई भन्नुहोस् यो 2x square 5x स्क्वायरमा गएर कस्तो बिहेभ गर्छ? मल्टिप्लाईको, एडिसनको, सब्ट्र्याक्सनको, डिभाइडको हो, सब्ट्र्याक्सनको। त 5x स्क्वायरबाट 2x square घटाउँदा कति आयो? 3x square बराबर आयो 432। त मलाई भन्नुहोस् एक्स स्क्वायर बराबर 4 3ले काट्दा कतिले गयो? 3ले काट्दा 144। त 144 भनेको कतिको स्क्वायर भन्नुहोस्? 144 भनेको कतिको स्क्वायर भन्नुहोस्? 12को। स्क्वायर स्क्वायर हाम्रो काट्यो भनेपछि एक्सको भ्यालु कति आयो भन्नुहोस्? एक्सको भ्यालु कति आयो भन्नुहोस्? 12 आयो। त अब हामी जे पनि निकाल्न सक्छौँ नि त, जे चाहिएको छ त्यही निकाल्न सक्छौँ नि त। हामीलाई के निकाल्न भनेको खासमा? हामीलाई भनेको छ आयतको लम्बाइ कति होला। त आयतको लम्बाइ निकाल्नको लागि यहाँ पुट गरिदियो भने एक्सको भ्यालु आउँदैन? समीकरण 1 मा राखिदियो भने, समीकरण 1 मा राखिदियो भने एक्सको भ्यालु लम्बाइ आउँदैन? साथी आउँछ कि आउँदैन? लेख्नुहोस्। अब मसँग ठाउँ त छैन कतै, म यतै लेखिदिन्छु। लेख्नुहोस्। अब एक्सको मान समीकरण 1 मा राख्दा, त्यसैको तल तल लेख्नु है। अब एक्सको मान समीकरण 1 मा राख्दा है, समीकरण 1 मा राख्दा एक कति रहेछ हाम्रो एल बराबर 216 बाई एक्स। त 216 बाई कति 12 भने कति हो? कति हो? 18। सकियो। तसर्थ लेख्नु होला लम्बाइ कति रहेछ त 18 सेन्टिमिटर। यही हो फुल फर्मेट छ। कुरा क्लियर छ? लेख्नुहोस्। साथी लेख्नुहोस्, कुरा बुझ्नुभयो? लेख्नुहोस् लेख्नुहोस्, कुरा बुझ्नुभयो? यार कति मेसेज गरेको बुझेँ क्या, बुझेँ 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 क्या, मैले कुरा बुझिसकेँ यार, यति मेसेज नगर्नु न, मैले बुझिसकेँ कुरा। राइट। अनि के अरे समीकरण 1बाट लिएको कुरा तल केही जनाउनु पर्दैन, लेखेको राम्रो, लेखेको राम्रो। कता युज गरेर यहाँ लेखिदिने, यो साइडमा लेखिदिने, समीकरण 1 प्रयोग गर्दा भनेर लेखिदिने ब्राकेटमा, समीकरण 1 प्रयोग गर्दा झन् राम्रो, झन् राम्रो लेख्दा उत्कृष्ट, उत्कृष्ट हजुर है। कुरा बुझ्नुभयो? ल अरू कसैले के भन्नु छ? 5 के अरे म्याथ 5 बजे म्याथको क्लास हुन्छ कि हुँदैन? किन हुँदैन? हुन्छ नि, ठिक छ। कुरा बुझ्नुभयो? ल अब त्यसपछि के छ त साथी, कस्तो भइरहेछ पढाइ लेखाइ लेख्नुहोस्। भोलि फेरि आइहाल्छ 10 बजे, बिहानको 10 बजे आउँछ तपाईँको के अरे उमा, हेर्नु होला सबैजना। आज ब्ल्याकै नगरिदिनु है, ए होइन रहेछ। ल एकजना साथीले हाम्रो सगरजीले प्रश्न त बाबु पुरै छोडिदिनुहोस्, पेस्ट गरेको गरे हो क्या। मलाई लाग्छ यदि तपाईँ यतिचोटि कमेन्ट गर्नु भएको छ, यदि कमेन्टलाई जोड्दै गयो भने तपाईँ घर जुनसुकै जिल्लामा भए पनि काठमाडौँसम्म प्रश्न चाहिँ पुग्छ होला यार। हैट बाबा रे, राम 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 राम। ल तपाईँहरू पनि प्रश्न सार्नु होला। यो रेसियो एन्ड प्रपोर्सनको प्रश्न रहेको छ। प्रश्न रहेको छ 1 किलोमिटर दौडमा सहभागी 3 जना प्रतिस्पर्धीहरू राम, श्याम र कृष्णमध्ये रामले श्यामलाई 80 मिटरको अन्तरले जितेछ। अब हेर्नुहोस् त, सबभन्दा फर्स्टमा हामीलाई टोटल दौड चाहिँ म हिन्ट्स एन्ड सोलुसन दिन्छु यहाँहरूलाई। हिन्ट्स एन्ड सोलुसनमा है, हिन्ट्स एन्ड सोलुसनमा टोटल दौड छ 1 किलोमिटर। त 1 किलोमिटर भनेको कति हो त? 1000 मिटर हो, ठिक छ। अब भनेको छ कि रामले श्यामलाई 80 मिटरको अन्तरले जितेछ। त भनेपछि रामले श्यामलाई 80 मिटरको अन्तरले जितेछ मतलब राम is to Shyam निकाल्नुहोस्। त्यसको अर्थ भयो यदि रामले 1000 मिटर कुदेको छ भने श्यामले 920 मिटर मात्र कुदेको हुनुपर्छ, अनि बल्ल रामले श्यामभन्दा 80 मिटरले जितेको हो नि त। हो कि भन्नुहोस् त साथी, हो कि? एकछिन फोटो लिनुहोस्, फोटो लिन दिनुहोस् है। मैले म्यासेज तपाईँहरूलाई मैले अफ गरेको छु ल, के अरे रोकेको छु ल, अनि पढ्नु परेन प्रश्न। ल हो कि भन्नुहोस् त, खै त लेख्नुहोस् त, हो कि भन्नुहोस् त।
साथी लेख्नुहोस्, लेख्नुहोस्, हो कि होइन? भनेको छ कि रामले 1 किलोमिटरको दौड छ है, त 1 किलोमिटरको दौडमा रामले 1000 मिटर कुदियो भने श्यामलाई त 920 मिटर मात्रै कुद्नुपर्छ नि त, अनि पो रामले श्यामलाई चाहिँ 80 मिटरले जित्छ, हो कि होइन? अब त्यस्तै भनेको छ हामीलाई कि जितेछ। अब श्यामले कृष्णलाई, श्याम अझै पनि हार मानेको छैन, त श्याम is to Krishna निकाल्ने। अब श्यामले कृष्णलाई 90 मिटरको अन्तरले जितेछ, त 90 मिटरको अन्तरले जितेछ, यसको मिनिङ भयो श्याम यदि 1000 मिटर कुदेको छ भने कृष्ण कति मिटर कुद्नु पर्यो? लेख्नुहोस् त एकचोटि च्याट बक्समा, कृष्ण कति मिटर कुद्नु पर्यो? हो, 910 मिटर मात्र के त कुद्नु पर्यो, अनि नै यो 90 मिटरले जित्छ। त्यसो भए राम र कृष्णको दूरीको अन्तर कति थियो होला? अर्थात् राम र कृष्ण है, राम र कृष्णको दूरीको अन्तर कति थियो भन्नुको अर्थ भयो रामले कृष्णलाई कति मिटरले जितेको छ भन्ने कुरा आयो है। त राम र कृष्णले कति मिटरले जितेको छ रामले कृष्णलाई, त भनेपछि यो भनेको हाम्रो कति आयो? राम बाई कृष्ण बराबर एकचोटि लेख्नुहोस् त, Ram by Shyam into Shyam by Krishna लेख्न सकिन्छ? किनभने यो श्याम श्याम त काटिन्छ नि त, सकिन्छ? लेख्नुहोस् त, सकिन्छ? त भनेपछि अब हाम्रो रामको भ्यालु कति छ? 1000 छ, त 1000 लेख्नु होला। र श्यामको कति छ? 920 छ, त 920 लेख्नु होला। र फेरि श्यामको कति छ? 1000 छ, त 1000 लेख्नु होला। र कृष्ण कति छ? 910 छ, त 910 लेख्नु होला। ल अब माथि हाम्रो यो दुईटा जिरो मात्र काट्ने भयो, यो एउटा दुई मात्र काट्ने भयो, माथि आयो कति त 1, रातो देखिन्छ, 3 चारवटा जिरो, 2 3 चारवटा जिरो, तल कति आउँछ? 92 इन्टु 91 भने कति हो साथी? 92 इन्टु 91 भने कति हो? 92 इन्टु 91 भने कति हो? 92 इन्टु 91 कति आयो? 92 इन्टु 91 भने कति हो? 8700 ए 837322। ल अब यो दुईटाको डिफरेन्स कति आयो भन्नुहोस् त? यो दुईटाको डिफरेन्स कति आयो? जिरो काट्न मिल्छ र? किन काटिरहेको छ जिरो किन काट्न मिल्दैन? यो दुईटाको डिफरेन्स कति आयो? माथिबाट तल कति आयो? 1628। अर्थात् 1628 माइनस 1000 गर्नुहोस्, किन मिटर त 1000को छ नि त, कति आयो? 628 मिटरले जित्छ, यही एन्सर यति हो है। ल अब हामी म्याथको क्लासमा भेट्छौँ है त। आजको सेटको 5 र 6 नम्बरको सोलुसन कहाँ हुनुहुन्थ्यो तपाईँहरू? टाइममा जोइन गर्नुहुन्न अनि टाइममा जोइन गर्नुपर्छ है। ल ओके, अब हामी म्याथको क्लासमा हाम्रो भेटघाट हुन्छ, ठिक छ? त्यसो भए हामी आजलाई यति गर्छौँ र भोलि हामी फेरि 10 बजे पोस्ट गर्छौँ, ठिक छ? के अरे 6वटा क्वेसन 5 मार्क्सको फुल फर्मेटमा तपाईँहरू गरेर मलाई रमन कुमार शाह अफिसियल फेसबुक पेजमा पठाउनुहोस् है, म चेक गर्छु। र राम्रो क्वेसन पनि लेख्नु होला है, रमन कुमार शाह अफिसियल। तपाईँहरू एउटा यसको लागि छुट्टै कपी नै बनाउनुहोस्, म्याथ कमान्डो सेट लेखेर छुट्टै कपी नै बनाउनुहोस्। 10 बजे तपाईँको आउँछ र मलाई पेजमा, मेरो पेजलाई पनि फलो गर्नु होला र पेजमा पठाउनु होला। राम्रो जसको उत्कृष्ट छ 30 बाई 30 ल्याउने साथीलाई म पेजमा राखिदिन्छु है। क्वेसन कहाँ आउँछ? क्वेसन हाम्रो पम्पाज एजुकेसनको पेजमा आउँछ है। क्वेसन चाहिँ हाम्रो पम्पाज एजुकेसन फेसबुक पेजमा आउँछ है, ठिक छ। यसमा क्वेसन हेर्नु होला र मेरो पेजलाई पनि तपाईँहरू फलो गर्नु होला, रमन कुमार शाह अफिसियल। यसमा तपाईँहरू सोलुसन गरेर पठाउनु होला, म चेक गर्छु। र उत्कृष्ट भएको साथीको म जतिजनाको उत्कृष्ट भए पनि, 4 जना 5 जनाको उत्कृष्ट भए पनि, 200 जनाको उत्कृष्ट भए पनि सबैको म राखिदिन्छु है, ठिक छ। ल त्यसो भए आजलाई यति गर्छौँ। ल लेख्नुहोस् सबैजना, आजको कमान्डो सेट क्लास तपाईँहरूलाई कस्तो लाग्यो? लेख्नुहोस् सबैजना, लेख्नुहोस् त, आजको कमान्डो सेट क्लास तपाईँहरूलाई कस्तो लाग्यो लेख्नुहोस्। इन्क्रिज भइरहेछ कि छैन? यसको लागि छुट्टै एउटा कपी बनाउनुहोस्, छुट्टै है, छुट्टै कपी बनाउनुहोस्। लेख्नुहोस् त सबैजना, मजा आइरहेछ साथी हो? वृद्धि विकास भइरहेछ कि छैन लेख्नुहोस्। ल ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। ल अब बाँकी कुरा हाम्रो सरले जानकारी गराउनुहुन्छ यहाँहरूलाई। र हाम्रोमा एकदम नितान्त नयाँ क्लासहरू धमाधम आइतबारदेखि स्टार्ट भइरहेछ, आफ्नो साथीहरूलाई जानकारी पनि गराउनु होला है। अर्को वर्षको लागि 83-84 को लागि चाहिँ होइन नयाँ एकदम नितान्त नयाँ खर्दा नासुको होइन क्लास भइरहेछ। अब बाँकी कुरा हाम्रो सरले जानकारी गराउनुहुन्छ। हस् त धन्यवाद, गुड नाइट, टेक केयर।
ल हुन्छ साथीहरू, आजको लागि हामी यति गरौँ। र जतिजना साथीहरू हामीसँग जोडिनु भएको छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र जतिजना साथीहरू हामीसँग जोडिनु भएको छ, क्लास कस्तो लाग्दैछ कमेन्ट गर्नु होला है। क्लास कस्तो लाग्दैछ तपाईँले कमेन्ट गर्नुहोला। र हाम्रोमा नियमित क्लासहरू पनि भइरहेको छ, सबैजनालाई स्वागत छ नियमित क्लासमा। हाम्रो अफिसको नम्बरमा कल गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ।